केही कुरा जाने जस्तो हुनु भएन, बोल्नु पनि हुन्न, छिछि दूर दूर गरे पनि उहाँले केही सोच विचार गर्नुहुन्न, ल ठिकै छ भगवत इच्छा भन्नुहुन्छ, शिरोधार्य गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। गाली गरे पनि स्वीकार गर्नुहुन्छ, मुसुक्क हाँसिदिनुहुन्छ। हामीहरू हाँसौँ त कसैले गाली गर्यो भने मुसुक्क हाँस्यो भने उसले अर्को पटक मिठो मुखले गाली गर्छ, गाली नै गरे पनि मिठो मुखले गाली गर्छ। तर हामीहरू हाँस्नै सक्दैनौँ, अनि कसरी मिठो मुखले गाली गर्ने उसले? है, जति जे गरे पनि उहाँ विचलित हुनु भएन। विचलित नभइसकेपछि एक दिन उनका भाउजूहरूले होइन यो मोटो मान्छे छ खाइराखेको छ, किन हो यस्तो, यसलाई खेतमा लगेर छोडिदिउँ भनेर खेतमा लगेर छोडिदियो भने अवश्य पनि यसले केही काम गर्छ, यताउति गर्छ भन्ने त्यस्तो सोच विचार गरेर खेतमा लगिदिए। खेतमा लगाएर राखिदिए। ल बाबु यो खन्नु पर्यो भनेर बाउसो दिएका थिए। खनेको खने खनेको खने त्यहाँ त दुईटा घर अट्ने जत्रो खाल्टो भइसक्यो, खन्न छोडेका छन्। बेलुका कति खाने यसो गएर हेर्नु पर्यो भनेर गएको त त्यहाँ त सारा खनेर खाल्टै खाल्टो छ, केही पनि काम लाग्ने खाले खनेका छैनन्। होइन तिमीले के गरेका हौ? हजुरहरूले जे काम मलाई शिरोधार्य गरेर जानुभयो मैले त त्यही काम गरिराखेको छु, हजुरहरूले खन्ने भनेर जानुभएको होइन। ल त्यसो भए यो पुरा अर्को काम गर्नुपर्छ। ल आज धान रोपेको छ, पानी हेर आए बाबु भनेर सबै दाईहरू घरतिर गए। उहाँ एउटा छेउमा बस्नुभयो। असार साउनमा खेत रोप्ने बेलामा पानी कुर्नुपर्छ है, पानी हेर भनेर छोडेको मान्छे अर्को मान्छे स्वाइँ स्वाइँ आयो, उहाँ छेउमा बस्नुभएको थियो, पानी टक्क भत्काएर आफ्नो खेतमा लगेर हाले। आज दिनभरि भाइले पानी हेरेको छ, खेत भरिएको होला भनेर बेलुका जान्छन्, पानी अर्कैले लगेको छ, उनी छेउमा बसेका छन्, पानी अर्कैले लगेको छ, अर्का खेत भरिएको छ। बाबु तिमीले के गरे यस्तो, तिमीलाई पानी हेर भनेको। दाजु मैले त पानी हेरिराखेको छु, हजुरले पानी अर्कालाई लान नदेऊ है भन्नुहुन्थ्यो भने पो मैले नदिनु, त पानी हेर भनेपछि त मैले त पानी हेरेको छु। कहिलेकाहीँ हामीहरू हाँसो मजाक गर्ने गरिन्छ, दुध हेर है भनेर छोड्यो भने दुध उम्लिएर जान्छ, हेरेको हेरे हुन्छ हो कि होइन? यस्तै किसिमबाट पानी हेर भनेर मलाई भन्नुभएको थियो, म त पानी हेरेँ, उनले आए लगेर गए, मलाई सबै थाहा छ, तर हजुरले अरू कसैलाई पनि पानी नदिनु है भनेको पो मैले आफ्नो खेतमा लगाउनु त पानी हेरेको छु, दिनभरि पानी हेरेको छु। होइन यसको बुद्धि सठायो, अब यसको बुद्धिको कुनै पनि काम छैन भन्ने सोच विचार गरेर त्यही खेतमा नै एउटा वासस्थान बनाइदिए। त्यस पछाडि एक दिनको कुरा हो, एउटा व्यक्तिलाई भद्रकाली मन्दिरमा एउटा नरबलि, मानवको बलि दिनुपर्ने त्यस्तो एउटा प्रतिज्ञा गरेका रहेछन्। एकजना व्यक्तिलाई किनेर आएका थिए, अब म भद्रकाली मन्दिरको अगाडि गएर बलि दिनुपर्छ, यिनीहरूले मलाई काट्दछन् भन्ने सोच विचार गरेर बाटैबाट फुत्किएर गए। बाटैबाट फुत्केर गइसकेपछि भद्रकाली मन्दिरको नजिक गएर बलि त दिनु नै छ, अब के गर्ने कसो गर्ने भनेर यसो सोच विचार गरेर घुम्दै थिए। तिनै व्यक्तिलाई भेट्दछन् भरतलाई। भरतलाई लिएर गए, लगेर गइसके पछाडि ल सबै किसिमका खानपानका कुराहरू खुवाए, राम्रा सुन्दर सुन्दर वस्त्रहरू लगाइदिए। ल भद्रकाली मन्दिरको अगाडि ल ढोक गर भनेर यसो निहुरेका त पछाडि त तरबार पो देखाउँछन्। होइन महाराज यो के हो, के गर्न आँट्नु भएछ? बाबु यति बेर जति सुन्दर सुन्दर भोजन तिमीले ग्रहण गर्यो, यति सुन्दर कपडा तिमीले ग्रहण गर्यो, सबै चिज ग्रहण गर्ने, अब यो पनि ग्रहण गर, ल ढोग यहाँ भनेर यसो लगाएर यसो तरवार उठाएका थिए। उताबाट भद्रकाली माताले देख्नुभयो, हेर त ब्रह्मज्ञानी एउटा भक्त मेरो चरणमा परिरहेको छ, अज्ञानी भक्तहरूले उसैको बलि दिन लागिरहेका छन् भनेर यसो तरवार उठाएर हान्नलाई रेडी भएका थिए तिनीहरू। भद्रकाली माताले त्यो मूर्ति फोरेर आएर ती हरेक व्यक्तिहरूलाई शिरच्छेदन गरिदिनु भयो। शिरच्छेदन गरेर त्यो बल खेलिराख्नु भएको रहेछ। भरतजी यसो तरबार त उठाएका थिए, किन अहिलेसम्म केही गरेका छैनन्, आवाज मात्रै यस्तो डमडम र डुमडुम भइरहेको छ, के भएछ? अनि यसो उठ्दाखेरि त भद्रकाली माता आएर सबैका शिरहरू बल जस्तो बनाएर खेल्दै हुनुहुँदछ। बलिए भद्रकाली माताको। यस्तो किसिमबाट आज भद्रकाली माताले पनि उहाँलाई जीवनदान दिनुभयो। त्यस पछाडि एक दिनको कुरा हो, यस्तै किसिमबाट उहाँको फेरि आफ्नो खेतमा आउनुभयो, बस्नुभयो। बेलुका बिहान दाई भाउजूले केही खानेकुराहरू ल्याइदिनुहुन्थ्यो, जति ल्याइदिनुहुन्थ्यो त्यसलाई शिरोधार गर्दै खेतमा कुटी नै त्यहीँ बनाइदिनु भएको थियो। खेतमा बस्नुहुन्थ्यो। हरेक समय नारायण नारायण भन्दा अरू केही पनि जप गर्नुहुन्थेन। एक दिनको कुरा हो, रघुगण नाम गरेका राजा तीर्थयात्रा गर्दै गर्दै अब म गङ्गासागर जानु पर्यो। गङ्गासागर हामीहरू गएका छौँ छैनौँ? जानुभएको छ है। गङ्गासागरमा दिव्य ठाउँ छ, दक्षिणावर्ती हनुमान भनिन्छ। गङ्गा अन्य तीर्थ बार बार गंगा सागर एक बार। अरू तीर्थ हामीहरूले यदि जान सकिन्छ भने जति पटक गए पनि हुन्छ। यदि गंगा सागर नगइकन यो देह छोड्यो भने त्यति राम्रो मानिँदैन। एक पटक अवश्य पनि गंगा सागर जानुपर्छ। गंगा सागर कलकत्तामा है, कलकत्तामा पर्छ। कलकत्ताको बजार हाउडा पुलदेखि करिब हजुरको 6 घन्टा लाग्छ। 6 घन्टा गइसकेपछि 1 घन्टा पानी जहाजमा हिँड्नुपर्छ। पानी जहाजबाट पारी गइसकेपछि टापुमा पनि 1 घन्टा लाग्दछ जिपमा। पुलमुनि हजुरहरू गाडीमा चढ्नु, त्यहाँ त 6 घन्टा लाग्छ गंगा सागर पुग्नु है। गंगा सागर चाहिँ एकपटक अवश्य पनि दर्शन गर्नलाई यति आनन्द आउँछ। समुद्रको तट हो। हामीहरूका नेपालका जति पनि खोला नालाहरू छन्, गौरमुखदेखि निस्केकी जो गंगा माता हुनुहुन्छ उहाँमा समायमान हुन्छ। हाम्रा नेपालबाट जति पनि खोला नाला निस्किन्छन् है, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति सबै खोलाहरू इन्डियामा जो ऋषिकेश माथिबाट आउनुभएको जो गंगा माता हुनुहुन्छ उहाँ बिस्तारै बिस्तारै इलाहाबाददेखि यता आएछन्, बिहारमा प्रवेश गर्नुहुन्छ। त्यो समयबाट नेपालबाट गएका कोशी, नारायणी, महाकाली सबै नदीहरू त्यहीँ मिल्ने है। यिनै नदीलाई हामीहरूले त्यो गंगा सागर जाँदाखेरि त्यो पानी जहाजबाट तरिन्छ। त्यस पछाडि समुद्रको एउटा छेउ भयो गंगा सागर भनेको। रामेश्वरमा पनि समुद्र हुनुहुन्छ। गंगा सागर एकपटक दर्शन अवश्य गर्नुपर्छ। गंगा सागरको महिमा धेरै छ, त्यहाँ गइयो भने मात्र थाहा पाइन्छ है। त्यसैले गंगा सागर जानको लागि भनेर रहुगण नाम गरेका राजा जाँदै हुनुहुन्छ। उहाँमा अलिकति अहंकार थियो। राजाहरूमा विशेष गरेर अहंकार हुन्छ। कुनै एउटा पोस्टमा भएका राजनीति गर्ने पनि एउटा मेयर भइसक्यो भने मेयर हुनुभन्दा पहिला हामीले भनेको जे पनि मान्छन्, भइसकेपछि हजुर एकपटक हामीहरूको यो उद्घाटन हुँदैछ आइबक्सियोस् न भन्नु भने म आउँछु आउँदिनँ भन्दिनँ, तर समय मिलेसम्म आउने कोसिस गर्छु। हेर त, पहिला 10 पटक आएर हात जोड्ने मान्छे पछाडि कोसिस गर्छुमा पुग्छन्। त्यस्तै चाहिँ रहुगणलाई पनि एउटा अहंकार छ, म राजा हुँ भन्ने। गंगासागर जानको लागि हिँड्नु भएको थियो। चारवटा पालकी बोक्नेवाला माथि बसेका छन्, चारवटामा चारजनाले बोकिराखेका छन्, हिँडालेका छन्, उनी आफै हिँडेका छैनन्। यस्तो किसिमबाट जाँदै थिए। जाँदा जाँदै एउटा पालकी ढोक्नेवाला बिमारी भइदियो बाटोमा। चारजनाले बोकेको बेलामा कहिलेकाहीँ हामीहरू ढाडमा, पहिलाको समयमा बोक्ने चलन थियो है, उहाँले थाहा पाउनु भयो होला। ढाडमा केही चोटपटक लाग्यो भने चारजनाले बोक्ने चलन हुन्थ्यो होइन। त्यस्तै बनाएर बोकेर जाँदै थिए। एकजना बिमारी भइदियो। बिमारी भएपछि अब उसले बोकेर हिँड्न सकेन। तीनजना हिँड्ने एकजना नहिँड्ने गरेर त्यो चलाउन सकिन। त्यस पछाडि जाऊ एकजना, यो राष्ट्र भनेको मेरो हो, सारा संसार जति पनि जनताहरू छन् ती मेरा जनता हुन्, म राजा भएको नाताले गर्दाखेरि जाऊ एकजनाले ल्याएर पालकीमा राख भनेर पठाउनु भयो। पठाएर खोज्दा खोज्दै अरू कोही भेटिएनन्, जड भरत भेटिनु भयो। त्यही भरत राजाको अर्का जड भरत भेटिनु भयो। भेटेर लिएर आउनुभयो, समातेर त्यो पालकी बोक्न लगाउनु भयो। सन्त महन्तहरू विशेष गरेर भुइँलाई हेर्दै हिँड्नुहुन्छ। दृष्टिपोतम न्यसेत पादम वस्त्रपोतम भवेत जलम पिबेत जलम है, मन्त्रपोतम पिबेत वाक्यम। सन्त महात्माहरू के गर्नुहुन्छ? दृष्टिपोतम न्यसेत पादम, भुइँमा कतै कमिलाहरू छन् कि, किराहरू छन् कि, फट्याङ्ग्राहरू छन् कि, हेर्दै हेर्दै हिँड्नुहुन्छ। कतै आफूले टेकेर तिनीहरूको वध नहोस् यस्तो सोच विचार गर्दै गर्दै हिँड्नुहुन्छ। हामीहरू पनि कता कति कमिला ताती लाएर हिँड्दाखेरि अलिक ठुलो फड्का मार्छौँ है, त्यो क्याच्च नटेकेस् भनेर त्यो हामीहरूले पनि गर्छौँ। यदि हामी जल पिउने बेलामा अलिकति जल नराम्रो भए जस्तो लाग्यो भने पहिलाको समयमा कपडाले छानेर पिउने चलन थियो। अहिले त उमाल्ने, फिल्टर गर्ने विविध किसिमको अहिले आएका, पहिला कपडाले छान्ने चलन थियो है। वस्त्रपोतम पिबेत जलम। सन्त महात्माहरू बोल्ने बेलामा हरेक कुरा एउटा भित्री रहस्य अर्थ बोध गर्नेवाला शब्द बोल्नुहुन्थ्यो। कुनै कुनै व्यक्तिहरू अहिले बोल्दाखेरि कसरी बोल्छन्, बोलेको कुरा एउटा छ, रहस्य अर्कै छ, त्यस्तो तरिकाले बोल्नुहुन्थ्यो पहिलाका व्यक्तिहरू। त्यस्तो किसिमबाट बोल्ने कुराहरू रहन्छन् सन्त महन्तहरूको। आज जड भरतले पनि पालकी त बोक्नु भएको छ, भुइँमा हेर्नु भएको छ, कतै कमिलाहरू किरा पाटाङ्ग्रा देखिए भने बुरुक्क उफ्रेर अगाडि जानुहुन्छ। यदि चारजनामा एकजना अगाडि गयो भने के हुन्छ? त्यो पालकी हल्लिन्छ, हल्लिन्छ हल्लिन्न? हल्लिसकेपछि माथि रहुगण नाम गरेका राजाले भन्न लागे, होइन तिमीहरूले के गरेका छौ? यदि यस्तो किसिमबाट हिँड्यौ भने त अवश्य पनि मलाई गुल्ठाउँछौ, पछार्छौ, के हो तिमीहरू हिँड्न जान्दैन भनेर माथिबाट हैकम सुरुवात भयो। प्रभु हामी तीनजना त राम्रो किसिमबाट पालकी बोकिराखेका छौँ, तर भर्खरै भर्खरै ल्याएर यहाँ जो पालकी बोकाउन लागिएको छ उसले जस्तो मन लाग्यो त्यस्तै तरिकाले हिँडिदिरहेको छ, उसैलाई भन्नुहोस् प्रभु।